म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीमा पनि ईश्वर परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई पछाडि सार्दै हमेसा ईश्वरको कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुभएका आदरणीय सरजी म्यामजीहरूलाई, लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउने म्युजिक सेन्सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर परमात्माको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा सोमबारको बसाई सर्वशक्तिमान परमपिता परमेश्वरबाट शक्तिशाली जीवित क्रियाशील वचन खाने दिन। सबैभन्दा पहिला त आत्मालाई तयार गर्नु पर्यो, हैन? सोच कता छ, विचार कता छ? कतै तपाईँको सोच विचार परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचन अनि गवाई भन्दा अन्यत्र त छैन। यदि अन्यत्र छ भने तपाईँले केही बुझ्नुहुन्न। हामी हाम्रो सन्तानलाई स्कुल किन पठाउँछौँ? शिक्षा लिनको निम्ति घरमा पनि हामी पढिरहोस्, मेहनत गरिरहोस् भन्छौँ। जसरी हामीले सोचेको जस्तो, खोजेको जस्तो हाम्रो सन्तानहरूले गरिदिनु भयो भने डेफिनेटली उहाँहरूको 100% मार्क्स आउँछ। किन मार्क्स आउँछ त भन्दा मेहनत गरेपछि आउँछ नि त। जतिखेर पनि पढेको पढै छ, अन्यत्र उसमा छँदै छैन। किन भन्दा उद्देश्य के छ भन्दा पढेर जीवनको शिक्षा हासिल गर्नु छ। जसले मेहनत गर्छ त्यसले त हासिल त एक दिन पक्का हुन्छ, जसले मेहनत गर्दैन त्यो त हुँदै हुँदैन भनी यी कुरा त हामीलाई सानै बेलादेखि थाहा थियो। जसले मेहनत गरेर पढ्छ, जसले अलिकति मेहनत गर्छ त्यसले जीवनको लक्ष्य प्राप्त गर्छ भन्ने हामीलाई थाहा थियो। अन्यत्र पनि हिजोको दिनमा हामीले यस्तै कुराहरू सिक्दै आएका थियौँ, बुझ्दै आएका थियौँ, गर्दै आएका थियौँ, तर व्यवहारमा लागू थिएन। तर यहाँ पनि आज हामी के को लागि आएको भन्दा हाम्रो शरीरको उद्धारको निम्ति, हाम्रो आत्माको शान्तिको निम्ति। अब हामी यो शरीरको उद्धार र आत्माको शान्तिको निम्ति उद्धार शान्ति केन्द्रमा आएपछि अब हामीले सर्वशक्तिमान परमपिता परमेश्वरमा अलिकति मेहनत गर्ने कि नगर्ने, विश्वास अलिकति गर्ने कि नगर्ने? सर्वशक्तिमान परमपिता परमेश्वरमा हामी जस्तो विश्वास गर्छौँ, जुन नापले तिमीले मलाई विश्वास गर्छौ त्यही नापले तिम्रो उन्नति तय हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। अब तपाईँ यो वचनलाई मध्यनजर गरेर हामी कुन नापले ईश्वरलाई नाप्ने त? नाप र तौल त ईश्वरमा हुँदैन, तर पनि हामी बुझाइको लागि बोल्दैछौँ कि कुन आत्माले तपाईँले ईश्वरलाई पुकार्नुहुन्छ, कुन मनले तपाईँले ईश्वरलाई चाहनु भएको छ, के समस्याले तपाईँ कहाँदेखि यो स्थानसम्म आउनुभएको छ। अब जब तपाईँ समय, मेहनत सबै चिज लिएर आउनुभएको छ, सबै चिज अर्पण गरेर आउनुभएको छ भने अब तपाईँ यहाँबाट उठेर जाँदा तपाईँलाई कुनै न कुनै चिज प्राप्त हुन पर्यो कि नै? लिन आएपछि लिएर जान पर्यो कि नै? जब तपाईँ समुद्र जाँदा आफ्नो पानीको गाग्री लिएर जानुहुन्छ, समुद्रसम्म गएर तपाईँ रित्तो गाग्री लिएर आउनुभयो भने तपाईँका एउटा दुईटा इच्छा आकाङ्क्षाहरू त्यत्तिकै मर्छन्, त्यत्तिकै मर्छन्। जब तपाईँ इच्छा के थियो भन्दा समुद्रसम्म पानी लिन जान्थ्यो, गाग्री लिएर जानुभयो। जब समुद्रमा पुगेपछि तपाईँले गाग्री मजाले डुबाएर भरि गाग्री पानी ल्याउनु भयो भने तपाईँले पानीले गर्न सक्ने जुनसुकै काम सजिलैसँग गर्न सक्नुहुन्छ। तपाईँले पिउन सक्नुहुन्छ, तपाईँले पकाउन सक्नुहुन्छ, तपाईँको अन्यत्र गार्डनमा तपाईँले हाल्न सक्नुहुन्छ। उद्देश्य के थियो भन्दा पानी ल्याउनु थियो। पानी लिन गएको मान्छे रितै गाग्रो आयो भने कुनै काम बन्छ? बन्दैन। त्यस्तै जसरी समुद्रमा पानी लिन हामी गाग्री लिएर गएका थियौँ, त्यसै गरी परमेश्वरको राज्यमा आज वचन लिन हामी आत्मा लिएर आएका छौँ। आत्मा, अब यो आत्मा फोहोर छ, षड्यन्त्रकारी छ, फोहोर छ, षड्यन्त्रकारी छ, जालझेल छ भने मुखले राम राम बगलीमा छुरा भन्थे नि संसारमा। मुखले चाहिँ कठैबर बिचरा भन्ने, लौ त 2000 दियो भने उसको उपचार हुन्छ नि, मरिगए छैन, भर्खर एउटाले आएर लगिहाल्नु भयो, कठैबर गर्ने। त्यस्तो माया लाग्ने मान्छे त गर्नै पर्दैन।
लौ मसँग छ, हजुर बिमारी हुनुभएछ, मानवताको हिसाबले काम चलाउनुहोस्, सके दिनु होला, नसके के 2000को जीवन हो र? यस्तो आत्मा हिजो हामीसँग थियो र भए पनि यहाँ थियो भने पनि यतातिर लुकाउने, यता यता सरेर बानी त्यही लागेको थियो। संसारको सोच विचार यस्तो थियो, चाल चलनै यस्तो थियो। त्यो हाम्रो दोष होइन, दोषी बनाउने शैतानको दोष छ नि, पक्का हो, पक्का हो। आज हामी त्यस्तै दोषी बनाउने शैतानको दोषमा परेर अलमल्ल परेर शैतानले जस्तो नचाहे हामी त्यस्तै नाच्ने सन्तान हो र आज त हामी मादल बजाउने शैतानलाई नचाउने सन्तान हो। हाम्रो इसारामा छ, हाम्रो इसारामा। आज तपाईँ हामीले येशू मसीहको नाममा हट भनेर गीत गाएपछि शैतान इसारामा ननाचेर सुख पाएको छ र? सुख पाएको छ र? मलाई गाह्रो भयो, मलाई जान पर्यो, मलाई पोल्यो हो, यति धेरै गाह्रो हुँदो रहेछ, यति धेरै पोल्दो रहेछ। हिजो मानव रूपी दानव बनेर तपाईँ हाम्रो जीवनमा डढेलो सल्काएर सबै सखा पार्ने शैतान आत्मा मजाले ताली पिटेर नाचेको थियो। तपाईँ हामी एकपछि अर्को दलदलमा फसेका छौँ, एकपछि अर्को बर्बाद भएका थियौँ। त्यो टाइममा तपाईँ हामीले के गर्यौँ तपाईँ हामीलाई आज पनि याद छ, तर आज के गर्छौँ त्यो पनि याद छ। आज तपाईँ हामीलाई कुनै पनि दुःख पीडा कष्ट समस्या आयो भने तपाईँ हामी आज पुरपुरोमा हात लाएर रोएर धिक्कार छ भन्ने शैतान सन्तान होइनौँ हामी। आज त डटेर सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील बोलेर शैतानलाई लडाउने शैतानमा पर्छौँ, लडाउने सन्तानमा पर्छौँ। आज तपाईँ हाम्रो बोली होला संसारमा नबिक्ला, धनीहरूको अगाडि नबिक्ला, विद्वानहरूको अगाडि नबिक्ला, बलवानहरूको अगाडि नबिक्ला, जो दुःखमा परेको छ, दर्दमा परेको छ, पीडामा परेको छ, त्यसमा आज सर्वशक्तिमान परमपिता परमेश्वरले हाम्रो मुखबाट निस्किएका बोली पनि बिकाउने दिन ल्याइदिनु भएको छ। संसारमा भन्नुहुन्थ्यो नि, बोल्नेको पिठो पनि पुग्छ, नबोल्नेको चामलै बिक्दैन। बोल्ने मान्छे बाटो टाटो, ओहो हजुर यो पिठो लगाएर खानुहोस्, ओहो 20 वर्ष पुरानो ग्यास्ट्रिक पनि चट्टै हुन्छ भन्छ, चामल लाने मान्छे चुपो लाएर बसेछ, लगिहाल्नुहुन्छ। लगे त बोल्नेले पिठो त बोकेरै छोड्यो, नबोल्नेको चामल पनि फिर्ता गयो। हो, हिजो हामी त्यस्तै भएका थियौँ। सही सत्य कुरा चाहिँ तपाईँ हामीलाई बोल्न डर लाग्थ्यो, लाज लाग्थ्यो, डरको आत्मा थियो, लाजको आत्मा थियो। आज सर्वशक्तिमान परमपिता परमेश्वरको यो पवित्र राज्यमा ल्याएपछि डर र लाजलाई यहाँ भित्रबाट निकालेर फालिदिनु भएको छ। शक्तिशाली हिम्मतिला वचन बोल्ने, शक्तिशाली हिम्मतिला बोल्ने योग्यको सन्तान आज कसले बनाउनु भएको छ भन्दा सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भएको छ। जसरी हामीलाई जुन दिन रोमी 10:9 अङ्गीकार गरेर ईश्वरले स्वीकार्नुभयो, त्यो दिनदेखि आफूभित्र भएको सही सत्य कुरा बोल। के भन्नुभएको छ? सही अनि सत्य, झुटो कुरा बोल भन्नुभएको छ। योभन्दा अगाडि शनिबार तपाईँ किन, के अरे सोमबार किन मैमा आउनु भने म मै त गएको थिएँ घर बसेर नि त्यो भन्नुभएको छ ईश्वरले? छैन। घर बस्नु भएको छ भने घर बस्ने भनिदिनुहोस्। ईश्वरसँग झुट बोलेर हुन्छ? झुट बोलेर एउटा झुटलाई छोप्न 100वटा झुट बोल्नुपर्छ, हो कि नै? एक दिन न एक दिन उदाङ्गिन्छ नि। त्यही भएर आज हजुरहरूलाई हामीले बारम्बार भनेका छौँ, झुटो नबोल्नुहोस्, गलत काम गर्दै नगर्नुहोस्, धैर्य गरेर बस्नुहोस्। एक दिन सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँलाई स्वर्गको महलमा खडा गर्नुहुन्छ, स्वर्गको सिंहासनमा खडा गर्नुहुन्छ। किन भन्दा सत्य मान्छे थियो, इमान्दारी मान्छे थियो। हो, आज जति पनि झुटो बोलेर एकछिन सान्त्वना पाउन, एकछिन प्रोत्साहन पाउन, निर्दोषहरूलाई लडाइदिएर, निर्दोषहरूलाई गलत बाटो देखाइदिएर आफू म यो जान्ने, म त कहिले कदापि हुँदैन। जब त्यो घमण्ड, त्यो झुट एक दिन भरिँदै भरिँदै जान्छ नि, त्यो दिनपछि भुक्लुक भुक्लुक उम्रेपछि मजाले पोखिन्छ, मजाले पोखिन्छ। अनि त्यो दिन मुख देखाइ नसक्नुको मुख बनाएर यसरी लाजमा पर्नुभन्दा पहिले सर्वशक्तिमान परमपिता परमेश्वरलाई साक्षी राखेर मन, वचन र कर्मले सत्य कुरा बोल्ने गर्नुहोस्, सत्य कुरा बोल्ने गर्नुहोस्, सत्कर्म गर्नुहोस्। त्यसपछि तपाईँको आशिष कसैले रोकेर रोकिन्छ? ईश्वरले भन्नुभएको छ, तिम्रो जीवनमा मात्रै होइन, तिम्रो पिठो मुस्ने आरीमा पनि मैले तिमीलाई आशिष प्रदान गर्नेछु, तिम्रो धान राख्ने धनसार भकारीमा पनि मैले तिमीलाई आशिष दिनेछु मेरो सन्तान।
यदि म पिठो मुस्ने आरी र भकारीमा त आशिष दिन्छु भने प्रत्यक्ष तिम्रो जीवनमा आशिष दिन्न होला? यो मान्छेले बोलेको बोली होइन। अब अस्ति भर्खर बजेट भाषण हामीले सुन्यौँ। हुन त ईश्वरको राज्य र बजेट भाषणमा हामीलाई सरोकारको कुरा छैन, तर पनि यो देशको कुन कुन स्थानमा गरिबी छ, के के आवश्यकता छ, कहाँ कहाँ बढी बजेटको व्यवस्था गर्नुपर्ने हो, त्यो सबै कुरा बुझेर, त्यसको सबै तथ्य सत्य बुझेर यहाँ यहाँ हाल्ने भनेर मान्छेले त त्यसरी छुट्याउँछन् भने देशको लागि सर्वशक्तिमान परमपिता परमेश्वरले त हामीलाई हरेक दिन छुट्याउनु भएको हुन्छ। हाम्रो शरीरको कुन चाहिँ कुनामा कुन चाहिँ आशिष दिनुपर्छ, हामी हिँड्ने गोरेटोमा कस्तो आशिष दिनुपर्छ, हाम्रा घर परिवारमा कस्तो आशिष दिनुपर्छ, सर्वशक्तिमान परमपिता परमेश्वरले हरेक दिन बजेट बनाउनु भएको हुन्छ। यसमा ढुक्क हुनुहोस् कि अब डराएर बाँच्ने सन्तानहरू हामी कठै भएर मेरो जिन्दगी भनेर जिन्दगीसँग हार खाएर अगाडि बढ्न खोज्नुहोस्। पाइला पाइलामा ठेस लागेर लड्नुहुन्छ। जब हिम्मत गरेर अगाडि बढ्नुहोस्, जति लड्नुहुन्छ त्यति उठ्ने कोसिस गर्नुहोस्। एक दिन लक्ष्यमा तपाईँ 100% पुग्नुहुन्छ, 100% लक्ष्यमा पुगिन्छ। आज तपाईँ हामीलाई जतिसुकै गाली गलोच गरे नि, निन्दा गरे पनि, विरोध गरे पनि हामी चुपचाप सर्वशक्तिमान परमपिता परमेश्वरको महिमा गरिरहेका छौँ। चुपचाप सर्वशक्तिमान परमपिता परमेश्वरको वचन बोलिरहेको छौँ। चुपचाप हामी सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको गवाही भनिरहेका छौँ, ताकि एकजनाको गवाहीले अरूलाई दबाई हुनेछ। मसीजनले टेकेको सहरलाई पनि मैले सुरक्षित राखेको हुन्छु। वचनमा त्यत्तिकै भनेको होइन, होइन। अघि जसरी तपाईँले गवाही सुन्नुभयो, म्याडमले पनि त्यो गवाही भन्नुभयो, त्यो गवाहीको फुटेज भिडियो मैले पनि हेरेको थिएँ, होइन। ईश्वरलाई धन्यवाद, पुरा आगो लागेको छ, बुढी मान्छे दौडिनु भएको छ, होइन। अब घरै बल्ने अवस्थामा थियो, यो त ईश्वरको योजना होला। त्यत्तिकै मसीजनले पाइला टेकेको सहरलाई पनि म सुरक्षित राख्छु भन्नुभएको होइन। हो, यो गवाहीले प्रुफ गरेको छ, यो गवाहीले प्रुफ दिएको छ। सायद बस्ती नै जल्थ्यो होला, होइन, सायद बस्ती नै जल्थ्यो होला, कति जिन्दगी माटोमा मिल्थ्यो होला, कति सपनाहरू अधुरा हुन्थ्यो होला। यो त सर्वशक्तिमान परमपिता परमेश्वर बाहेक अरूलाई के थाहा, के थाहा अरूलाई? अरूलाई थाहा भएर पनि गर्न सक्नुहुन्थ्यो र? जसलाई थाहा भयो, जसले जान्नुभयो, जसले बुझ्नुभयो, समस्याको समाधान उहाँले त चुट्कीको भरमा गरिहाल्नुहुन्छ नि, के को टेन्सन? त्यत्तिकै आज तपाईँ हाम्रो विश्वास, तपाईँ हाम्रो भरोसा हाम्रो परमेश्वरमा त्यत्तिकै छ र, त्यत्तिकै छ र, त्यत्तिकै हामी लागेका छौँ र अन्धधुन्द केही नबुझी केही नजानी सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा पसेका हाम्रा। आज त हामीले यो सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आ गर्दा सजिलै अलङ्कार बुझ्ने शक्ति सामर्थ्य सर्वशक्तिमान परमपिता परमेश्वरले गरिसक्नु भएको छ। अब तपाईँको जीवनमा कुनै पनि दर्दनाक पीडा समस्या निक्लिन खोज्छ, तपाईँलाई त कष्ट हुँदैछ, सास फेर्न गाह्रो हुँदैछ, उकुस मुकुस फिल हुँदैछ, शैतानले मलाई कार्य गर्दैछ भनी सोच्नुहोस्। त्यतिखेर तपाईँ लडबडाउने होइन, तपाईँको खुट्टा लडबडिने होइन। जब जीवनमा त्यस्ता समस्या आउँछ, दरिलो खुट्टा टेकेर परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरमा आनन्द गर्नुहोस् अनि भन्नुहोस्, हे परमात्मा परमेश्वर, म त केही पनि जान्दिनँ पिता, हजुरको अन्जान सन्तान हो, भर्खरको बालकले के जान्दछ र पिता, सबै जान्दा हुनुहुने त तपाईँ हुनुहुन्छ, सम्पूर्ण चिजको समाधान गर्ने त तपाईँ हुनुहुन्छ। अब सुम्पिदिनुहोस्, आफै बल गरेर गर्न नखोज्नुहोस्। यो 20-30 वर्ष तपाईँ हामीले आफै बल गरेर आफै समस्यासँग जुझ्दाखेरि पौठे जोरी खेल्दा कहिले कतिखेर कता लडियो, कता लाखापाखा लाग्यो, त्यो हाम्रो जीवनलाई थाहा छ भने आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, आफ्नो बुद्धिलाई अलग राख र अनि सम्पूर्ण समस्याको समाधान मलाई गर्न देऊ। अब सर्वशक्तिमान परमपिता परमेश्वरलाई गर्न देऊ न, सजिलै काम बन्छ भने किन आफै दुःख गर्ने? हाम्रो घरमा बुवा आमा हुँदा हुँदै हिजोको दिनमा हामीले व्यवहारहरू गऱ्यौँ त, जागिर खाएर पैसा कमाउने भए पनि बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँहरू हुँदाखेरि मलाई के को टेन्सन, जे पनि उहाँले गरिहाल्नुहुन्छ, मलाई त आनन्द थियो नि त, थियो नि त, त्यो समय थियो। अझ कान्छो हुनुपर्छ झन् आनन्द थियो। सबै अरूले गर्छन्, आफू त आनन्द, केही न केही, नो टेन्सन, मजाले घुम्दिने हो, खाइदिने हो। सबै समय सबै दिन एउटै आउँछ, समय बदलिन्छ, दिन बदलिन्छ, तर तपाईँ हाम्रो आत्मा कहिले बदलिएको थियो हिजोको दिन? त्यही फोहोरी आत्मा लिएर हामी जीवनमा स्वर्ग तर्ने कुराहरू सिकेर बसिरहेको थियौँ नि त। के गरी स्वर्ग जान पाइन्छ भन्दा एकचोटि आफै मम भनेर सम्झिनुहोस्। हिजोको दिनमा स्वर्ग जाने बाटो कहाँ खोजेको थियौँ हामीले, स्वर्ग कसरी जान पाइन्छ भनेको थियो, अनि हामी त्यही कुरालाई मान्थ्यौँ। जीवन छँदा अलि बलियो बाङ्गो छँदा दुनियाँलाई दुःख दिने, दुनियाँलाई छल्ने ढाँट्ने, अनि जीवनको अन्त्य आएपछि एउटा चिज अर्पण गरेर लौ यति भयो म स्वर्ग जानु पाइन्छु, ढड्डा नाम त पहिल्यै लेखिसके हुन्छ नि त, पाइन्छ। म पनि मजाले तपाईँहरूलाई लुट्छु लुट्छु अनि ल ईश्वर म स्वर्ग जानु पाऊँ, ढड्डा नाम त लुटेছি लेखेन, बोलेर स्वर्ग जानु पाइन्छ? कर्मले स्वर्ग जाने हो क्या, कर्मले। त्यही भएर जीवनमा यस्तो काम गर्नुहोस्, मृत्यु पश्चात पनि तपाईँको नाम जीवित हुनेहरूको मुखबाट बारम्बार के होस्, बारम्बार के होस्। जीवनमा यस्तो कार्य गर्नुहोस् कि मृत्यु भएर जाँदा पनि जन्मिनेहरूले तपाईँको मुख, तपाईँको नाम उहाँको मुखबाट बारम्बार लिन बाध्य होस्। आज हामी इतिहासका योद्धाहरूको नाम लिन्छौँ। के हो त्यो इतिहास भन्दाखेरि बितेका कालमा घटेका घटनाहरूको विवरणलाई इतिहास भनिन्छ भनेर तपाईँ हामीले हिजोको दिनमा पढेका थियौँ। त्यो इतिहास बनाउन रगतसँग खेल्नु पर्थ्यो, जिन्दगीसँग खेल्नु पर्थ्यो। आज अर्को इतिहास तपाईँ लेख्ने कोसिस गर्नुहोस्, शरीरसँग होइन, केवल आत्मासँग खेल्नुहोस्। जब आत्मासँग सही परमात्मा हुनुहुन्छ, परमात्माको साथ भएपछि तपाईँले सुरु गरेको युद्ध हार्नुहुन्छ। तपाईँ युद्ध के को लागि गर्नुहुन्छ भन्दा आत्मा रक्षाको लागि, कसैको जीवन मरणको लागि होइन, स्वयं तपाईँको आत्माको रक्षाको लागि युद्ध गर्दै हुनुहुन्छ। त्यो युद्धमा सर्वशक्तिमान परमपिता परमेश्वर जुन तपाईँको सारथी हुनुहुन्छ भने अब तपाईँलाई के को चिन्ता, के को डर? हिजोको दिनमा कतै कुनै धार्मिक स्थानमा तपाईँ हामीले देखेका थियौँ, कोही कसैको अलिकति विज्ञ सारथी हुँदा त उनले संसार जित्ने रहर थियो भने, कन्फिडेन्ट थियो भने, आज त तपाईँ हाम्रो जीवनको सारथी सर्वशक्तिमान परमपिता परमेश्वर बनिदिनु भएको छ। अब रथलाई कता लाने, जीवनको रथलाई, जिन्दगीलाई कता लाने, जीवनमा कसरी शान्ति दिने, कसरी आनन्द दिने, सब कुरा जान्नेवाला ईश्वर तपाईँ हामीसँग भएपछि अब के को डर, के को चिन्ता, के को डर, के को चिन्ता? हामी मात्रै हाम्रो आस्था गर्ने, हामी यहाँ भित्र बस्ने मात्रै आस्था गर्ने हो र जस्तो सुकै विकसित देश होस्, एक ठाउँमा न एक ठाउँ आस्था त उहाँहरूको पनि हुन्छ, एउटा न एउटा संस्कार उहाँहरूको पनि हुन्छ, एउटा न एउटा संस्कृति उहाँहरूको पनि हुन्छ। तर उहाँहरूले पाउनु भएको छ छैन म त्यो सत्य तथ्य जान्दिनँ, तर हामी परमेश्वरमा भरोसा गर्ने सन्तानले 100% पाएको छ भनेर दाबी गर्छु, दाबी, विश्वास होइन, दाबी गर्छु, पाएका छौँ, पाएको छु, मैले मेरै जीवनमा पाएको छु पनि हजुरहरू पनि त हजुरको जीवनमा काली लाग्दा दुःख कष्ट सङ्घर्ष तथा पौठे जोरी खेलेर मृत्युलाई अँगालिसक्नु भएको थियो। आज सर्वशक्तिमान परमपिता परमेश्वर पाए जित्यो, मृत शरीरलाई जीवित बनाएर परमेश्वरको राज्यमा म त जीवित भएँ, मेरो समस्या त समाधान भयो। अब तपाईँ पनि जीवित हुनपर्छ, तपाईँको समस्या पनि समाधान हुनपर्छ। ईश्वर हुनुहुन्छ, तपाईँ कुनै किसिमको दुःख कष्टमा आज नबस्नुहोस्, नपर्नुहोस् भनेर तपाईँ हामी आफूले पाएका ज्ञानका कुरा, आफूले पाएका गवाहीका कुरा, आफूभन्दा पिछडिएका र आफूभन्दा बिमार भएकाहरूलाई किन यो कुरा सुनाउँछौँ भन्दा हामीलाई आज यही कुराले अरू पनि उद्धार भइदिएको यो आत्मामा शान्ति उसै पाइन्थ्यो भन्ने ढुक्क विश्वास छैन र? छ कि छैन हामीलाई? हामी मात्रै राम्रो हुन पाऊँ, हामी मात्रै निरोगी हुन पाऊँ भन्ने सोच छ हामीसँग?
आज छैन, कुनै समयमा त थियो नि। हत्त नपत्तो त्यो आए धुपौरा धुप हालेर अर्का घरपट्टि चाहिँ परमेश्वर यो चाहिँ पुग्लुक्कै होस् भनेको दिन कसले बिर्सेको छ र? अलिकति राम्रो हुन नहुने, अलिकति श्रीमान श्रीमती परिवार मिलेर हिँड्न नहुने, यतै त्यो आगोको गुरत खोर्सानीको धुप हालेर भरे नै लडाइँ परोस्, भरे नै झगडा परोस्। कस्तो सोचमा थियौँ हिजो हामी, कस्तो खोजमा थियौँ, हामीले सोचेको के थियो हिजो, हामीले खोजेको के थियो भन्दा आफू मात्रै सही हुन पाऊँ, अर्काको बर्बाद होस्। ईश्वर नचिन्दाको समय हामी यस्तै थियौँ। तर सर्वशक्तिमान परमपिता परमेश्वर चिनेपछि तपाईँ हामीले एक एक पाइलामा गर्व गर्ने स्थान सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ। आज तपाईँ हामी कसैको घरमा आगो लाउने होइन, आगो लागेको घरमा पानी हाल्ने योग्यको ईश्वरले बनाउनु भयो कि भएन? भयो कि भएन? न त जलोस् बलोस्, अर्काको घर बल्दा यसरी तमासा हेरेर जलोस् बलोस् बल्ल ठिक्क भयो भनेर यस्तो ढुङ्गो जस्तो कठोर आत्माले बोल्ने तपाईँ हामी आज परमात्मा परमेश्वरले हामीलाई कोमल मासुको आत्मा दिनुभएको छ। आज हामी त्यो दुःख हेर्न सक्दैनौँ, आफ्नो ज्यानको परवाह नगरिकन उहाँहरूको ज्यानको रक्षा गर्न सक्ने शक्ति सामर्थ्य आज ईश्वर परमात्माले दिनुभएको छ। नभए त्यत्रो आगो लागेको ठाउँमा एकजना लेडिज मान्छे कति हिम्मत कति साहस, बाल्टिनीमा पानी लिएर गएर त्यत्रो लागेको आगोलाई एक बाल्टिनीमा कसरी निभ्यो? त्यो एक बाल्टिनीमा कसरी निभ्यो? जब आगो अग्निले विशाल रूप लिन्छ, तपाईँले एक बाल्टिनी पानी हाल्नुहोस्, त्यसको रापले त्यहाँ पेट्रोल जस्तो हुन्छ। तपाईँले त्यहाँ फाल्दाखेरि त्यो पानी त्यो नजिक जाँदा यति हिट हुन्छ कि झन् आगो लाग्छ, त्यसले झन् आगो लाग्छ। बरु पेट्रोलले के लाग्थ्यो, बरु त्यो त्यति ठुलो भुङ्ग्रो त्यति तापिलो र रापिलो ठाउँमा लगेर पानी हाल्नु त पानी नै बल्छ कि बल्दैन? थोरै पानी हाल्नुहोस् त धपक्कै बल्छ। हो, त्यस्तो धपक्कै बल्ने आगोको रापलाई पनि आज सर्वशक्तिमान परमपिता परमेश्वरको नाममा हट भन्दा सजिलै हट्यो कि हटेन? यो त भयो सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभएको एउटा सिम्पल काम, साधारण काम। आज सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हाम्रो जीवनमा कस्ता कस्ता जटिल काम र जटिल समस्याको समाधान गर्नुभएको छ। के अब तपाईँलाई भित्रबाट विश्वास छैन? जस्तो सुकै दुःख कष्ट समस्या आइलागोस्, मेरो साथमा मेरो परमेश्वर हुनुहुन्छ भने म कुनै पनि चिन्तामा बस्ने छैन, पीडामा बस्ने छैन। हट भन्दा हटिहाल्छ, शक्ति पाएको छ, सामर्थ्य पाएको छ, अधिकार पाएको छ। संसारमा हट भन्दा कहाँ हट्थ्यो रे? दुःख हट न हट। आज बेसरी टाउको दुखाएको छ, तँ हट भन्दा मान्थ्यो, 3 गुणा चिरिक चिरिक गरेर प्वालै पर्ला जस्तो दुख्थ्यो। गिदी नै अलिकति भुइँमा झर्की क्या भने जस्तो दुख्थ्यो। सहन सक्थ्यो मान्छेले? यत्रो त्यो नातो बाँधेर 5वटा सिटामोल लाँदा नि हाँ गर्ने बनाइदिने। एक त आफूलाई पीडा भएको छ, अब कसैको बानी हुन्छ हाँ गर्ने, छिमेकीलाई रिस उठ्थ्यो। टाउको दुख्या छ, बेसरी दुख्या छ, 5वटा औषधि खानु भएको छैन, मुखबाट हाँ निस्क्यो, मजाक बनेको थियो नि त्यो। हामी त एउटा मजाकको पात्र थियौँ क्या, कतिखेर कसले कहाँ उडाउँछ कहाँ डोमिनेट गर्छ त्यसको हिसाब थिएन। आज सर्वशक्तिमान परमपिता परमेश्वरले कतिखेर कहाँ सम्मान गर्नुहुन्छ यसको पनि हिसाब किताब छैन। हामी कतिखेर कुन ठाउँमा सत्य कर्म गर्छौँ, कुन राज्यमा के वितरण गर्छौँ, कसलाई के सहयोग गर्छौँ, त्यो सर्वशक्तिमान परमपिता परमेश्वरले दिएपछि, बाटो खोलिदिएपछि अब कसैको केही लाग्छ? लाग्छ? सेवा नै धर्म हो भनेर आज हामीले राम्रोसँग बुझेका छौँ नि त। सेवा गर्नुपर्छ, मेवा पक्का मिल्छ भन्ने विश्वास छ नि त। मेवा मिल्न त सेवा पनि त्यस्तै अनुसारको हुनु पर्यो नि त। यो भित्ता जति त्यो भित्तालाई जति तेल लगाएर भाषण दिँदैन, जतिसुकै कति राम्रो सेतो भित्तो आहा भनेको छ, तेल लाग्छ तिमीलाई त साह्रै माया लाग्छ। सेवा त सेवा हो नि।
अब यो भित्तामा लगेर तेल दिएर भात खाऊ भात भनेर कहिले यो मपट्टि फर्किँदै फर्किँदै यसको आत्मा फर्किँदै फर्किँदैन। एउटा जीवित सर्वश्रेष्ठ परमपिता परमेश्वरले सृष्टि गर्नुभएको भोक पेटको अभावमा भएको एउटा सन्तानलाई खाना खिलाइदिनुहोस्, खाना दिनुहोस्, त्यसको मुखबाट निस्केका प्रत्यक्ष धन्य होस्, तपाईँलाई आशिष मिलोस्, बस ईश्वरले आशिष दिइहाल्नुहुन्छ नि। हिजो त हामी यस्तै यस्तै कुरामा सेवा गर्थ्यौँ भने कहाँबाट मेवा मिल्ने? मेवा मिल्ने होइन, उल्टो दण्ड चाहिँ मिल्थ्यो। दण्ड मिले दिन याद छ नि? याद छ हामीलाई? बिहान 4 बजीदेखि उठेर जीवनको उद्देश्य प्राप्तिको लागि त्यहाँसम्म हरेक चिज अर्पण गरेर आइयो। घर आउँदा अलिकति सान्त्वना माया पाइन्छ कि भने घोडे लात खाइयो, होइन? यो दिन त हामीलाई अझै चसक्क गरिरहेको छ। यो वास्तविक यथार्थ कुरा यही थियो, यही थियो। तपाईँ हामीले हिजोको दिनमा कैयौँ दुःख कष्टहरू झेलेका थियौँ, पीडा सहन परेको थियो, पिटाइ खान परेको थियो भने आज तपाईँ परमेश्वरको राज्यमा वचनको लागि जानुभएको छ। तर तपाईँलाई शैतानको योजना घर परिवारमा रिसराग गर्ने बनायो, तपाईँलाई थाहा छ। अब तपाईँले केही पनि गर्नु पर्दैन। परमात्मा, म गलत ठाउँमा गएको होइन, म त तपाईँले जीवन र मृत्युलाई उठाउने ठाउँमा गएको हो। यो शरीरको निम्ति जीवित क्रियाशील वचन लिन गएको हो पिता। यदि यो वचन लिँदै गर्दाखेरि म माथि कुनै पनि अप्ठ्यारा स्थितिहरू आइलाग्छ भने त्यो हजुरले मजाले हटाइसक्नुभयो। आमेन। हटाउनेवाला पिता यहाँ हुनुहुन्छ। त्यही भएर हरेक पटक सत्य गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ, बाँकी जीवन आफै ईश्वरले निराकार बनाउनुहुन्छ भने त्यत्तिकै हो र, त्यत्तिकै हो र। हामीले हिजोको दिनमा तपाईँ हामीले हाम्रो समाजमा, हाम्रो गाउँमा, हाम्रो देशमा कुनै राम्रो काम गर्ने, समाजसेवा गर्ने मान्छे, कसैको दुःख हेर्न नसक्ने मान्छे देख्दाखेरि हामी आफै बोल्थ्यौँ नि, कति राम्रो आत्मा भएको मान्छे बिचरा, कोही कसैको दुःख हेर्न सक्नुहुन्न, सबैको सेवा गर्नुहुन्छ। एउटा मान्छेले गरेको सेवालाई त हामी त्यति ध्यान दिएर हेरेर त्यसको मूल्याङ्कन गर्न सक्ने थियौँ भने आज सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई गर्नुभएको सेवाको मूल्याङ्कन हामीले गर्नुपर्छ कि पर्दैन? अब ईश्वरले गर्नुभएका यी कार्यलाई मूल्याङ्कन गरेर परमेश्वरलाई हामीले के सुनकै मुकुट चढाइदिनु पर्ने हो? ईश्वरले त्यही भन्नुभएको छ र, मेरो सन्तान, तिमी त हिजो बेरोजगार बसेको थियौ, मेरो महिमामा आयौ, जागिर पायौ, अब मलाई सानो खालको हिराको मुकुट चढाइदेऊ, अझै तिमीले धेरै कुरा पाउँछौ। ईश्वरले भन्नुभएको छ र? भन्नुभएको छ र? भन्नुभएको छैन। दुईचोटि सोधेँ मैले, भन्नुभएको छैन भन्दा पनि भन्नुहुन्न। ईश्वरलाई मनुष्यले दिएका कुनै पनि चिजहरूको आवश्यकता छैन, किनकि उहाँ स्वयं आत्मनिर्भर हुनुहुन्छ, हरेक चिज आफै बनाउन सक्नुहुन्छ। अब ईश्वरलाई आफै बनाउन सक्नुहुन्छ भनेर तपाईँ हामीलाई थाहा छ। यो जुन, यी तारा, यो सूर्य, यो चन्द्रमा, अब तपाईँलाई पनि त म क्वेसन गर्छु, वचन सुन्न आउनु भएको छ, कसले बनायो भन्नु नि त? कहाँ लेखा छ र बनाएको? त्यत्तिकै भन्नु पाइन्छ? खै किताबमा लेखा? नेपाल एकीकरण कसले गर्नुभन्दा पृथ्वीनारायण शाहले भन्दा इतिहास पढ्न पाइन्छ नि त। यो सूर्य र चन्द्रमा हाम्रो पिता परमेश्वरले बनाउनु भनेर कहाँ लेखाएको छ त? लेखाएको छ? कसैलाई थाहा छ? थाहा छैन? मलाई पनि थाहा छैन। यहाँ लेखेको छ भनेर पढेको भए पो हामी पढेको कुरा मात्रै थाहा पाउँछौँ हामी। नुन कस्तो हुन्छ? नुन सेतो हुन्छ, कसरी नुनिलो हुन्छ? स्याबास, हेर्दा सेतो हुन्छ, खाँदा नुनिलो हुन्छ नि त। हेर्दा सेतो हुन्छ, खाँदा नुनिलो हुन्छ, कसरी थाहा भन्दा चाखेपछि बल्ल थाहा भयो। असली स्वाद त बल्ल खाएपछि थाहा भयो नि त। आज परमात्मा परमेश्वरको वचन यो बल्ल सुनेर पालना गरेपछि थाहा भयो नि त।
नभए त तपाईँले अब मेरो जीवन हिजोको दिन यस्तो थियो, चारैतिर लथालिङ्ग भताभुङ्ग उजाड लाग्दो उराट लाग्दो, कतै केही सोचे जस्तो थिएन, खोजे जस्तो थिएन, म त बिल्कुलै विरक्त भएर बाँचेको थिएँ। आज मैले सबै चिज पाउनुभयो भनेर तपाईँले पाएको गवाई दिनुहोस्। यहाँ तपाईँको मुखा माइक गएर कहाँबाट पाउनुभयो, हामीले नि पाइन्छ भनेर यस्तो प्रश्न आउँछ। अनि त्यहाँ गएर नि पाइन्छ। अनि कस्तो प्रमाणित गर्दै हुन्छ भने अब यहाँ आएर मजाले वचन सुनेर तपाईँले पालना गर्नुभयो, एकको गवाईले अर्कालाई दबाई भयो, अनि तपाईँले पनि विश्वास गर्नुभयो उहाँलाई हुन्छ भने मलाई पनि करोड पर्सेन्ट हुन्छ, तपाईँले विश्वास गर्नुभयो भयो। अब भएको कुरो तपाईँ बताउँदै हुनुहुन्छ भने अब भएको कुरो बताएको तपाईँलाई पनि यहाँ उल्ली र बिल्ली लाउन बेर छैन। त्यहाँ त त्यो धर्म हो, धर्म परिवर्तन हुन्छ। उहाँहरू धर्म परिवर्तन हुन्छ भनेर नारा लाउनुहुन्छ, हामीले जीवन परिवर्तन गरेको पत्तै छैन, हामीले आत्मा परिवर्तन गरेको पत्तै छैन। आत्मा परिवर्तन भएर त आज सबैसँग नम्र स्वरले बोल्न सक्ने, कसैलाई अलिकति चर्को बोलीले पनि बिच्छ कि पिता, म त सचेत भएर नरम स्वरले बोल्नुपर्छ आज भन्ने यादगार दिन कसले ल्याइदिनु भयो? सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नु। अब के के परिवर्तन भयो हजुर आफै विचार गर्नुहोस्। अझै के के परिवर्तन गर्नु बाँकी छ त्यो पनि विचार गर्नुहोस्। करङ दुखेको थियो, करङ भाँचेको थियो, सिधा थिएन, आज सर्वशक्तिमान परमपिता परमेश्वरको वचनले करङ सिधा छ। यो एउटा परिवर्तन भयो। घरमा घरको मूल मान्छे श्रीमानले जाँड रक्सी सेवन गरेर बच्चा कुटेर घरको सम्पत्ति लथालिङ्ग बनाएर कुनै उसको सीमै थिएन, आज ती सबै बन्द भयो। अब के परिवर्तन भयो? के परिवर्तन भयो? धर्म जीवन परिवर्तन भयो। बस आज त्यही जीवन परिवर्तन गरेर सर्वशक्तिमान परमपिता परमेश्वरले आज हजुर हामीलाई गवाई दिनुभएको छ। दिएको कुरो भन्दाखेरि मान्छेलाई किन पेट पोल्छ के यति धेरै? अब मलाई दिनुभयो त दिनुभयो, अब के अन्त नभन्नु? अझ के के दिनुहुन्छ दिनुहुन्छ, अब नभन्नु? मान्छेले दिएको नभनौँ, भोलि लगेर खोसिहाल्छन्, के भन्नु? कतिखेर पिप्ला पात फर्के जस्तो मान्छे फर्किन्छन्, छेपराले रङ जस्तो बदल्छन्, के भन्नु? सर्वशक्तिमान परमपिता परमेश्वरले दिएको कहिले बदलाव हुँदैन, सधैँ एकै तर्फले दिनुहुन्छ, एकै नासले दिनुहुन्छ। त्यही भएर त आज हामी गर्व गरेर भन्छौँ नि, त्यही भएर त आज गर्व गर्ने ठाउँ राखिदिएको छ मेरो सन्तान। विश्वास गर्ने सन्तानहरूको लागि कदापि लातको पसारो पर्नै दिन्न। तिमीहरूले जे सोचेको सत्य छ भने म त्यसलाई गरेरै प्रमाणित गर्छु भन्ने ईश्वर तपाईँ हामी सबैको आत्माभित्र हुनुहुन्छ। रोग निको पार्छु भन्नुभएको छ, पार्नुभयो। घर परिवार मिलाउँछु भन्नुभएको छ, मिलाउनु भयो। कुलतबाट छुटाउँछु भन्नुभएको छ, छुटाउनु भयो। बेरोजगार छौ भने रोजगार दिन्छु, रोजगारीमै छौ भने तिम्रो उन्नतिमा बदलाव ल्याउँछु, तिम्रो कमाइ धमाइमा राम्रो गरिदिन्छु, मेरो सन्तान विश्वास गरेर हेर भन्नुभयो। हामीले विश्वास गर्दै पायौँ। अब विश्वास गर्नेको टाउको दुखेन कि गिदी बाहिर आयो नि कि, विश्वास गर्न त छोड्ने होइन, ईश्वरले गर भन्नुभएको छ, गर्ने हो नि। अब कोही कसैले मार्छ भनेर म परमेश्वरको राज्यमा नजानी, बरु मर्न तयार छ नि त। उसै मरेको जीवन होइन हाम्रो। हिजो पटक पटक मरेको जीवन आज पाइला पाइलामा जीवित पार्नु भएको छ। अब यो शरीर कसैले मार्न सक्छ? यदि मर्न त्यसकै मृत्यु त्यसैको हातमा लेख्छ भने परमेश्वर के हेरेर बस्नुहुन्छ? हेरेर बस्नुहुन्छ? त्यही भएर जीवन र मरण, उन्नति र प्रगति एक मात्रै सर्वशक्तिमान परमपिता परमेश्वरसँग छ। उनै पिता परमेश्वरले दिने हो हामीलाई, त्यो भन्ने मान्छेले दिने हो र? कतिले भन्नुहुन्छ तपाईँहरू त स्वर्ग जानुहुन्न। अब भइगयो भने त उहाँले लानु हुँदो रहेछ स्वर्गमा, मन परे मान्छेलाई लानुहोस्, हामी किन जानु पर्यो? हामी यहीँ बसौँला नि त, हामीलाई यहीँ स्वर्ग जस्तो छैन, आनन्द आइरहेछ, जतिखेर नै आनन्द आइरहेछ।
परमात्मा परमेश्वरले दिनुभएको गवाही त्यो सुन्दाखेरि झन् एकदम जुरुक्क उठेर यो सिलिङै छोइदिउँ जस्तो भइरहेछ, ताली बजाएर त्यसै गरिदिउँ जस्तो भइरहेछ। ईश्वरले दिनुभएको सँग हामीसँग छ, अब भएको कुरो त निस्किहाल्छ, निस्किँदैन। गवाई थियो, यही गवाई निस्क्यो, अब दबाएर राख्न सकिएन। ईश्वरले निकाल, दबाएर नराख भन्नुभयो। हिजो मेरो जीवन यस्तो थियो, आज मैले सबै कुरा त्याग्ने, आज मेरो जीवन स्वर्गको राज्यमा हानेको जाल जस्तै छ। मेरो छ भने हजुरहरूको हुन्न? हजुरहरूको पनि छ। त्यही भएर सर्वशक्तिमान परमपिता परमेश्वरमा विश्वास र भरोसा गर्न कदापि नछोड्नुहोस्। तपाईँको जीवनमा आउने दिनमा उन्नति प्रगति ईश्वरले भरिपूर्ण मात्रामा वर्षाउनुहुन्छ भन्दै आज हजुरहरूसँग बिदा हुने अनुमति माग्छु। हस्त, नमस्ते।